युट्युबमा हालिदिइहाल्ने होला होइन कान्छाले? खाना हो कि भनेर त्यसले टिप्नु लाग्यो होला क्या, थप्प टिपिदिएला फेरि।
नायिकाज्यू, हात्ती चढ्दा कस्तो लाग्यो?
रमाइलो लाग्यो।
अनि खुट्टा के भयो?
खुट्टा के भयो एक्सरे गरेर थाहा हुन्छ।
एक्सरे गरेपछि थाहा हुन्छ। तपाईँ हिँड्न सकिरहनु भएको छैन।
खुट्टा चाहिँ नदेखाउँ न, एकदम फोहोर खुट्टा छ।
डाक्टर साहब, के छ खबर?
नयाँ एक्सपिरियन्स भयो आज।
ठिकै छ हजुर।
कतिवटा फाइट फिल्ममा?
यो फिल्ममा लगभग लगभग होला 6वटा जति होला फाइट।
6वटा फाइट। कस्तो फाइट छ?
फाइट अब सब फरक फरक टाइपको फाइट छन्। अब जस्तो अब लेडिज उहीँ हुनुहुन्छ है, नायिकाजी, उहाँलाई पनि उड्ने सुड्ने सब गराइदिएको छु मैले यसमा। अनि हाम्रो आरसी सर हुनुहुन्छ, उहाँ त एकदम ज्याद्रो, जे भने पनि नाइ नभन्ने, बहुत राम्रो भएको छ। मलाई आफूमा खुसी लाग्छ यो फाइट, आज यसो फाइट कम्पोज गर्दाखेरि पनि जे भने त्यही गरिदिने, त्यो खुसी लाग्छ
यो यसमा काम गर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई त।
जुन बाबु बोलामा एकदम सन्की भन्ने कुरा छ बजारभरि,
त्यो उहाँको बोली मात्र हो होइन, तर उहाँ जस्तो मलाई मनपर्ने अरू प्रायः भेट्दैन होला, एकदम मनपर्छ मलाई उहाँ फेरि बाबु दाइ फेरि। पहिला त म बाबु बाबु भन्थेँ होइन, पछि कसो मलाई आफ्नो बाबु भन्नु नसुहाए जस्तो लागेको थियो, दाइ भन्थेँ कि मैले, त्यो लास्ट मिल्ने हो क्या हामी फेरि दुईजना।
अनि तपाईँ अति रुनुहुन्छ अरे, किन?
त्यो त अब रुने भने त अब पीडा छ होइन, अब त्यो पीडा कसैलाई भन्नै हुँदैन होइन, अब हुन्छ त्यसो रोइहाल्छ नि, अब के होइन, त्यो त मिल्दैन, घरायसी कुरा हो होइन, घरायसी कुरामा चाहिँ त्यस्तो भन्नु मिल्दैन, आफ्नो पर्सनल चिज हो त्यो।
पीडा अलिकति सुनाउनु मिल्छ भने सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। Thank you.
Welcome.
यता हुनुहुन्छ सुमन थापा।
नमस्ते।
सुमनजी, यो सुटिङको क्रममा कस्तो भइरहेछ?
हजुर, सुटिङको क्रममा एकदम रमाइलो भइरहेछ, एकदम मजा भइरहेछ, सबैलाई एकदम धेरै मिस गरिराखिएको छ होइन। अनि हामी एउटा क्रु मेम्बर यहाँ सबैजना हुनुहुन्छ। अहिले चाहिँ हात्तीको सिन थियो भर्खर होइन, त्यो भ्याएर बसिरहेको छौँ, एकदम खुसी छौँ, एकदम राम्रो काम भइरहेछ,
टिममा मजा आइरहेछ।
एकदम टु मच होइन।
अब यसपछि तपाईँको नेक्स्ट प्रोजेक्ट के छ?
कमिङ सुन, नाम याद, नाम नभनौँ, नेक्स्ट प्रोजेक्ट यो सकिन साथ स्टार्ट हुन्छ हामीलाई।
अनि सुमनजी, हिरोइन हिरोइन अक्सर तपाईँहरू सँगै देखिन्छ, कारण के?
हजुर, हिरो र हिरोइन सँगै नदेखि कसलाई चाहिँ सँगै देखिन्छ भन्नुहोस् त? पक्कै हो भने सुटिङको सेटमा हिरो हिरोइन सँगै भइहाल्छ नि, त्यसलाई that's not a big deal होइन र? बोलिन्छ, हाँसिन्छ, अब सर्टको बारेमा छलफल गरिन्छ, that's all.
अहिले भर्खरै हिरोइन अलि एक्सिडेन्ट भयो भन्ने हल्ला आयो, के भयो?
एकदम उहाँको खुट्टामा प्रब्लम भयो भर्खरै, हात्तीबाट हम्पाल्ने सिनमा, ठिक छ, अहिले रिकभर हुँदै हुनुहुन्छ, बिस्तारै हुन्छ।
खासै ठुलो एक्सिडेन्ट होइन,
त्यति ठुलो त होइन, तर उहाँलाई पहिल्यैदेखि चोट थियो कि त्यो अस्ति एक्सन गर्दाखेरिदेखि नै त्यो फेरि बल्झिएको मात्रै हो।
डर लाग्यो। हस्, thank you.
हस् त हजुर, thank you.